बिहानीको सुनौलो घामसँगै हाम्रो यात्रा रामेछापतर्फ सुरु भइसकेको छ। हजुरहरू पनि आउनुहोला, हामी त हिँडिसके रामेछाप। सबैजना आउनुहोला। भाइ र म रामेछापको लागि हिँडिसके।
ए कटेर चाहिँ हामी यता अगाडि बढिसकेको छौँ होइन।
यो हाम्रो अगाडिको निलो बसमा चाहिँ ससाना विद्यार्थी भाइ बहिनीहरू रहेछ र उहाँहरूले चाहिँ हामीलाई भ्लगर सम्झेर हेलो हाई भन्दै गरेको अवस्था रहेको छ।
अब
हामी चाहिँ अहिले भक्तपुर भलाद्यबाट अगाडि बढिसकेको छौँ।
मिलाइदिएँ कि अगाडि यार यहाँ।
भ्लगर खाने हुन्छ क्या, मोबाइल समातेर भ्लगर खाने
भ्लग भिडियो साथीहरू सबैले सब्सक्राइब गरिदिनु होला है। यो चाहिँ हामी चाहिँ लगभग लगभग अब भक्तपुरबाट चाहिँ उता रामेछाप।
हामी यात्रा क्रममा अगाडि बढ्दै गर्दा भक्तपुर कटेर साँगा पुगेको त पत्तै भएन। अब हामी साँगामा पुगेर चिया नास्ता गर्न लागेका छौँ जाडो भएर।
ल है साथीहरू, हामी चाहिँ अब रामेछापको यात्रामा निक्लेको अनि यता उसमा साँगा तपाईँहरूलाई थाहा होला नि, साँगा होइन, यहाँ शिवजी मन्दिर छ नि पछाडि, त्योभन्दा अलिकति अगाडि चाहिँ हामी आएर लास्टै चिसो भयो क्या। त्यही भएर चाहिँ अब दाजुभाइ हामीले टक्क चिया र पप्सिङ खाएर चाहिँ हामी जानु लागेको। लास्टै चिसो भयो, यसो हामीले खाजा खानु लागेको, हामी चाहिँ भाइले खाजा चिया ल्याउँदै हो टक्क होइन।
ल है ल, काठमाडौँबाट साँगा आइपुगेँ, अब गाउँ जाँदैछु। आधी यात्रा अझै बाँकी नै छ, भर्खर टेलर मात्र हो यो त, एक्सन गर्नु बाँकी छ।
हाम्रो यात्रा साँगाबाट खाजा नास्ता लिएर अगाडि बढिसकेको छौँ हामी। अब फेरि यात्रालाई निरन्तरता दिँदै अगाडि बढिसकेको छौँ हामी।
साथीहरू, हामी चाहिँ साँगा कटेर यता लागिसक्यौँ होइन, धुलीखेलतर्फ होइन।
धुलीखेल बनेपातर्फ लागिसकेको छौँ।
धुलीखेलबाट चाहिँ अब हामी रामेछापतर्फ जाँदैछौँ। सो हामी धुलीखेल कटेर चाहिँ यता आइसक्यौँ। साँगा कटेर चाहिँ हामी यहाँ अगाडि बढिसक्यौँ होइन।
हाम्रो यात्रा सुरु गर्ने क्रममा साँगा कटेको थाहै भएन, हामी त बनेपा आइसकेका छौँ। अब बनेपाको यात्रा सुरु भयो। यस बनेपामा धेरै जाडो रहेछ र बाटोमा यात्रा गर्ने क्रममा जाडो भएर अब हामी यो बनेपामा रोकेर एउटा टोपी र चस्मा किन्छौँ र फेरि यात्रालाई निरन्तर अगाडि बढ्दै जानेछौँ। हामी चाहिँ एउटा कपडा पसलमा गएर रोकेँ र टोपी र चस्मा किन्नको लागि बाइक पार्किङ गरेर साइड लगाएर हामी चाहिँ अब टोपी किन्न अगाडि बढिसके। एउटा राम्रो टोपी किनेर अनि लगाएर अगाडि यात्रालाई निरन्तरता दिनेछु।
कस्तो टोपी हो?
त्यो क्याप लाउने होइन, त्यो टोपी लगाएर कान छोपिदिने अनि क्याप ट्याप्प लाउने क्या, हुँदैन यो, भइहाल्छ।
के
टोपी भनेको यो त कटुको कटु हो कि टोपी हो यो? मास्क पनि चाहिने होला नि त एउटा।
यो खालको मास्क
एउटा त्यो डक्टर मास्क
हाम्रो यात्रा फेरि सुरु भयो। टोपी र चस्मा र बाँकी कोसेलीसहित हामी फेरि यात्रालाई निरन्तरता दिँदै बनेपाबाट धुलिखेलतर्फ सुरु भयो हाम्रो यात्रा। झन्डै के यात्रामा त सुरु गरेको थियो, बाइकमा अलिकति स्पिड बढी भएको कारणले चस्मा त हावाले फुत्तै उडायो। फेरि त्यही चस्मा लिनको लागि भाइले बाइक मोड्दैछ र एकजना दाइले चस्मा टिपेर दिएको छ। त्यही फुटेन छ है चस्मा चाहिँ, भर्खरै नयाँ भए पनि फुटेको भए मलाई घाटा लाग्थ्यो नि त 400 रुपियाँ।
उडिरहेको छ। म ठ्याक्कै भिडियो गर्न लाग्थेँ क्या। अनि के भयो ल है साथीहरू, हामी चाहिँ बनेपामा आएर पैसा सैसा झिकेर फेरि यात्रालाई सुरु गरिसक्यौँ होइन। सो हामी चाहिँ पैसा अलिक कम होला जस्तो लागेर अनि फेरि बनेपामा गएर पैसा झिकेर एटिएमबाट पैसा झिकेर चाहिँ हामी यात्रालाई फेरि सुरु गरिसकेको छौँ। यता यात्रा अब बनेपाबाट धुलिखेल आउँछ, धुलिखेलबाट अब कता कता हो म त त्यहाँबाट थाहा छैन होइन। धुलिखेलसम्मको त मलाई सबै थोक थाहा छैन, किनकि म यो धुलिखेलमा त एक वर्ष बसेको हो। सो यो बनेपा बजारबाट चाहिँ हामी अब क्रस हुन लागिसक्यो। फाइनल्ली गाइज हाम्रो यात्रा चाहिँ धुलिखेलतर्फ लागिसकेको छ। बनेपाबाट कटेर धुलिखेलको बाटो, किनकि यता अफरोड रहेछ, भर्खर बाटो बनाउँदै रहेछ। सो हामी चाहिँ अब धुलिखेलको गन्तव्यतिर लागिसकेको छ होइन। फाइनल्ली हामी चाहिँ धुलिखेल पनि अब आइपुग्न लागिसकेको छौँ होइन। धुलिखेलको अब गन्तव्य धुलिखेलबाट पनि अब सुरु सुरु हुन लागिसक्यो। धुलिखेल देख्नु होला तपाईँहरूले, धुलिखेल पनि क्रस हुन लागिसक्यो होइन। अब धुलिखेल चोक आइपुग्न लाग्यो। काभ्रे जिल्लाको सदरमुकाम धुलिखेल।
कहाँ जाने? घर जाने बाटो। अनि अहिले कहाँ जानु? यता जङ्गल सर्टकट भयो, सर्टकट।
हामी चाहिँ अब मेन रोडलाई बाइपास गर्दै भित्री रोडतर्फको यात्रा सुरु गर्नेछौँ केही अगाडिबाट।
धुलिखेल पनि क्रस भइसकेको छ। धुलिखेलको बस पार्क चाहिँ यो होइन, बस पार्क चाहिँ यहाँ छ है धुलिखेलको रोडको बायाँ साइड, दाहिने साइड
यदि हजुरहरूलाई धुलिखेल जाने बाटो थाहा छैन भने यही केही अगाडि मेन रोडबाट दाहिने साइडमा यो स्वागतम welcome लेखेको गेट छ, त्यहाँबाट भित्र प्रवेश गरिसकेपछि धुलिखेल सुरु हुन्छ।
जाने यता
धुलिखेलको सदरमुकाम जाने बाटो यदि हजुरहरूलाई थाहा छैन भने यो सदरमुकाम जाने बाटो हो। यहाँबाट केही अगाडि
पहिला म बसेको ठाउँ पनि आइपुग्न लाग्यो
लगभग 400 मिटर अगाडि सदरमुकाम, काभ्रे जिल्लाको सदरमुकाम धुलिखेल छ।
यो गाडी गएर के
हामी चाहिँ यही बाटोबाट अगाडि बढ्दैछौँ।
चस्मा पनि त्यहाँ
हाम्रो यात्रा चाहिँ रामेछापसम्म रहेछ र हामी चाहिँ मेन बाटोबाट ढिलो हुने भएको हुँदा छोटो बाटोको प्रयोग गर्नको लागि भित्री बाटो धुलिखेल हुँदै अगाडि बढ्दैछौँ।
झरेको, चस्मा झरेर साथीहरू फर्केर लिनु चाहिँ ठ्याक्कै पहिला
सो हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। हामी चाहिँ धुलिखेलमा छौँ अहिले। धुलिखेल भन्ने बित्तिकै मलाई एउटा मेरो लाइफको एउटा इम्पोर्टेन्ट याद आउने ठाउँ हो, किनकि मेरो जबको सुरुवातै धुलिखेलबाट भएको हो। म चाहिँ एउटा नेपाल आर्मीको स्टाफ।
सो यस स्थानबाट चाहिँ हजार छिडी एकदम प्रख्यात धुलिखेल काभ्रेको हजार छिडी पर्यटकीय पिकनिक पार्क रहेको छ र हामी त्यसै पिकनिक पार्कको
पिटी दौडिने बाटो।
भिजिट गर्दै भ्यू हेर्दै अगाडि बढ्नेछौँ र हजुरहरूलाई पनि देखाउनेछौँ। हजुरहरू पनि आएर हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले मैले देखाएको चाहिँ प्रहरी चौकी हो, धुलिखेलको सेन्टर जेल प्रहरी चौकीबाट पनि हामी अगाडि बढिसकेका छौँ। यो मान्छेहरूको भिड के को होला भनेर तपाईँहरू अचम्म मानिरहनु भयो होला। यो चाहिँ धुलिखेल प्रशासन कार्यालय, काभ्रे जिल्लाको सदरमुकाम धुलिखेल आएको छ। र यहाँबाट केही अगाडि बढिसकेपछि मेरो जबको सुरुवात हुने आर्मी क्याम्प आउँछ, लगभग 100 मिटर अगाडि। त्यहाँ देखिसक्नुभयो होला हजुरहरूले। यो बाइकहरू किन रोकेको भनेर खुल्दुली लागेको होला हजुरहरूलाई, कुनै पार्टीको कार्यक्रम होला भनेर ठान्नुभयो होला। होइन, तर यो चाहिँ पिकनिक पार्कमा घुम्न आउने व्यक्तिहरूको। हजुरहरूलाई विभिन्न स्थानहरू देखाउँदै भन्दै आउने क्रममा भक्तपुर, बनेपा, साँगा, धुलिखेल कटेको त पत्तै भएन। अब त हामी धुलिखेल कटेर पनि अगाडि बढिसकेका छौँ। यो अहिले देखाएको बाटो चाहिँ मेरो जब गर्ने क्रममा मैले दौडिने फिजिकल गर्ने बाटो हो। हजुरहरू पनि हेर्न सक्नुहुन्छ, म यस्तो बाटोबाट दौडिन्थेँ कुनै समय। यो बाटोमा धेरै रनिङ गरेँ, एक वर्ष, लगभग एक वर्ष दौडेँ होला। र मैले भाइलाई पनि यही कुरा भन्दै अगाडि बढ्दै गरेको छु। हजुरहरू पनि हेर्नु होला म कस्तो बाटोबाट दौडिँदो रहेछ। धुलिखेलको यो बाटो, भित्री बाटो, यो बाटो काभ्रे भन्ज्याङमा गएर जोडिन्छ। हजुरहरू कोही धुलिखेलको हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ है। हजुरहरूको गाउँको भिडियो मैले बनाएको छु, हजुरहरूको गाउँको रोडको भिडियो मैले बनाएको छु, हेर्नु होला र सब्सक्राइब पनि गर्नु होला है च्यानललाई, हेर्ने मात्रै होइन नि फेरि।
यो सरकारले बाटो चाहिँ बढाउनु
म हिँडिहालेँ, म हिँड्दा यता खाल्डो खुल्डो दिएको, त्यहाँबाट झन् पानी नै पानी बनाएको।
दौडिने बेला इभिनिङ पोइन्ट आएकै छैन। हामी 8 मिनटमा पुरा गर्छौँ। बाटो त कति यो तलतिर नि गएको होइन, तलतिर कहाँ कहाँ लप्सी बोट, अन्य खरे सुत्ता लगाएको बोट, भगडेको बोट सबै त आयो तलतिर के यो माथितिर।
आउने क्षमता नै हान्छ यो।
एक वर्ष बस्यो त अनि यो ठाउँ यार।
दिनको एकचोटि दौडिनु पर्छ कि हप्ताको? दिनको एकचोटि दौडिनु पर्छ कि हप्तामा एकचोटि?
त्यो हप्तामा तालिमको बेला त दिनकै दौडिन्थ्यो, अरू बेला हप्तामा एकचोटि। बिहानको पिटी त सधैँ दौडिहाल्थ्यो, जे होस् अब त्यो इभेन्ट क्या, अब त रनिङ स्वरूप चाहिँ किन बजाएँ। यो उकालोमा त मुटै निक्ल्यो जस्तो हुन्छ यो उकालो फोक्सो हातमा राखेर कुद्न पर्ने।
त्यो उकालो
कति रमाइलो छ है साथीहरू, हेर्नु होला हजुरहरूले पनि होइन। हामी चाहिँ रामेछापको लागि हिँडेको होइन, हामी धुलिखेलबाट पनि क्रस भएर अगाडि बढिसकेका छौँ। सो हामी सहर बजारको बाटो क्रस गरेर चाहिँ हामी गाउँघरको बाटोमा जाँदैछौँ होइन। त्यहाँ राम्रो छ हेर्नु होला। दाजुभाइ दुईजना आएको छौँ रामेछाप घुम्नको लागि। कृपया सबैजनाले सिन हेरिदिनु होला। यो चाहिँ एउटा पार्किङ छ यहाँनिर होइन। यो होटल एकदम चर्चित हो पहिलादेखि होइन। यहाँ चाहिँ घुम्ने ठाउँ पनि छ होइन। तपाईँहरू नै आउनु सक्नुहुन्छ यो बाटोमा। हामी चाहिँ एकछिन रेस्ट गर्छौँ यहाँबाट, अनि घुमी हेरेर अनि तपाईँहरूलाई पनि देखाउनु छ होइन। यो चाहिँ धुलीखेलबाट अगाडि बढिसकेपछि आउँछ। भाइ यहाँ हजुर पनि आउन सक्नुहुन्छ होइन। यहाँबाट यस्तो दामी भ्यू देखिन्छ नि। त्यो ठ्याक्कै रोडमै छ होइन, धुलीखेलबाट अगाडि बढेपछि। अब हामी चाहिँ फोटो खिच्ने तर्खरमा लाग्दैछौँ होइन। त्यही भएर एकछिनपछि फेरि भिडियोलाई निरन्तरता दिँदै
हामी चाहिँ यो ठाउँमा फोटोसोटो खिचेर अगाडि बढ्ने क्रममा छौँ होइन। भाइले चाहिँ पछि खिचौँला भन्दैछ, तर म चाहिँ अहिले खिच्नौ भन्दैछु फोटो होइन। तर भाइले मानिरहेको छैन, किनकि भाइ चाहिँ अब उफ, मेरो भाइ त यस्तो छ, फेरि चुरोट सुरोट खाने गर्छन्, म चाहिँ फेरि खाँदिनँ है साथीहरू, मेरो भाइ मात्रै हो र राइडर पनि मेरो भाइ हो। र अब हामी चाहिँ फोटो पछि आएर खिच्ने कुरा गरेर निर्णय त्यही भयो र अनि हामी फेरि यात्रालाई अगाडि बढाउनलाई बाइकमा बसिसक्यौँ र फेरि यात्रालाई निरन्तरता दिइसकेँ।
हामी चाहिँ अब यसो हिँड्दै होइन, हामी चाहिँ अगाडि बढिसक्यौँ होइन। गन्तव्यलाई निरन्तरता दिँदै हामी चाँडो चलाउनेछौँ। भाइको विदेश जाने प्रोसेसलाई चाहिँ सफल बनाउनको लागि चाहिँ हामी नाता प्रमाणपत्र बनाउन जाँदैछौँ। सो त्यही कारणले हामी अगाडि बढ्दैछौँ। यस्तो जङ्गलको बाटो होइन, यस्तो रमाइलो हुन्छ नि होइन। काठमाडौँबाट अब सधैँ सहर बजारमा बसिरहेको बानी यता गाउँघरमा आउँदाखेरि यस्तो आनन्दको वातावरणमा यसरी घुम्न पाउँदा होइन, हिँड्न पाउँदा कति मजा आउँछ। त्यो त अब तपाईँहरूलाई अवश्य नै थाहा नै होला होइन। गाउँघर बस्ने त सबै कुरो थाहा हुन्छ, तर हामी जस्तो म त प्रायः सधैँ जङ्गलमै हुन्छु, तर मेरो भाइहरू त सहर काठमाडौँमा बस्ने भाइ हो। सो उनीहरूले त यस्तो जङ्गल देख्दा एकदम हरियाली हुन्छ, त्यही भएर जङ्गलको बाटो जाउँ न दाइ भन्नु थाल्यो। ल हुन्छ नि त जाउँ भनेर मैले चाहिँ भाइलाई यस्तो जङ्गलको बाटो ल्याएको होइन। यस्तो रमाइलो छ होइन, हरियाली बसन्त चिसो होइन, चिसो मौसममा टक्क फ्रेस हावा खाँदै घुम्न पाउँदा बाइकमा सर कसको चाहिँ मन आहा हुन्न होला र होइन। मेरो त त्यस्तै भइसक्यो। अब तपाईँहरू पनि आउनु होला। हामी चाहिँ आज रामेछापको यात्रामा जाँदैछौँ। सो बाटोमा विभिन्न फलहरू पनि फलिरहेछन्। राइडर चाहिँ मेरो भाइ हो होइन।
हजुरहरूले यिनीहरू चाहिँ कुन बाटो हिँड्दैछ यस्तो भनेर सोच्नु होला, तर यो बाटो चाहिँ धुलीखेलबाट प्रवेश गरेर एकैचोटि काभ्रे भन्ज्याङमा जोडिने बाटो है साथीहरू। यो बाटो अरू कुनै पनि बाटो होइन, धुलीखेलबाट छिरिसकेपछि काभ्रे भन्ज्याङमा जोडिने बाटो।
यो गीतको धुन पनि कति राम्रो छ क्या होइन, मलाई लास्टै मन परेको क्या। त्यही भएर यो गीतको धुन सँगसँगै चाहिँ अब एउटा भ्लग बनाइदियो भनेर लाग्यो होइन।
हजुरहरूलाई अहिले काभ्रे भन्ज्याङ पनि देखाउनेछु।
लास्ट राम्रो छ क्या गीतको धुन पनि यार। टक्क चिसो मौसममा चाहिँ अनि तातो भएर लुगा गम्म लगाएर होइन यो बाटोमा हिँड्दा यस्तो मजा आउँदो रहेछ क्या। अब त्यो कुरै नगर होइन। तर गाउँघरकै बाटो भए पनि तर पिच चाहिँ छ है यो बाटोमा। तर आहा कति राम्रो जङ्गल छ क्या। ओहो सर यो बाटोमा काका भने जस्तै छ त बाटो सर। अब खासै ठाउँको नाम त थाहा छैन होइन, म पनि पहिलोपटक आउँदैछु यता होइन। अहिले धुलिखेलसम्म त मलाई सम्पूर्ण थाहा थियो, त्यहाँबाट यता मलाई खासै ठाउँको नाम थाहा छैन। सो ठाउँको नाम थाहा नभए पनि हजुरलाई म देखेसम्म चिनाउँदै जानेछु होइन। रामेछाप जाने बाटो यो नयाँ बाटो हो, मेन बाटो होइन, यो भित्रभित्रको बाटो हो, यो जङ्गलको बाटो हो। सो हजुरहरूलाई पनि भन्नेछु होइन। तर गाउँघर पनि राम्रो रहेछ नि होइन।
ल है साथीहरू, हामी चाहिँ अघि मैले भनेको थिएँ नि काभ्रे भन्ज्याङ, सो त्यही ठाउँमा आइपुगिसकेको छौँ। हामी चाहिँ सर्टकट बाटोबाट काभ्रे भन्ज्याङको मेन रोडमा प्रवेश गरिसकेका छौँ। यता दाहिनापट्टि माथितिर जाने रोड देखिएको छ नि जुन यो रोड, त्यो रोड चाहिँ नवबुद्ध जाने रोड हो।
नमो बुद्ध जाने यहाँबाट माथि गएको कि नमो बुद्ध पुगेको चाहिँ छैन, तर
यस रोडमा चाहिँ पछि आएर जाने भनेर अहिले चाहिँ हामी यात्रालाई निरन्तरता दिँदै अगाडि बढिसकेका छौँ।
जानुपर्छ भोलि फर्किने बेला भ्यायो भने। हिँडेर त हामी पुग्यो माथिसम्म। अनि हजुर अँ त्यो मन्दिर छेउमै पुगेको हामी, तर मन्दिरमा चाहिँ पुगेन क्या।
मेरो भाइले सोधेको क्वेसनको उत्तर भन्दै म अगाडि बढ्ने क्रममा मेरो हात चाहिँ बहुत चिसो भइसकेको छ होइन। मोबाइल समाउँदा हजुरहरूले देख्नुभयो होला त्यहाँ बाइकको ऐनामा मोबाइल कसरी समातेको रहेछ भनेर।
अलि राम्रोसित प्याकै गरेर चाहिँ खख्ला नि यो त।
तपाईँहरूलाई थाहा छ भने यो बाटो कुन बाटो हो भन्नु होला। कति राम्रो छ बाटो। विदेशभन्दा कम छैन हौ नेपालको रोड पनि।
अहिले हामीले तय गरेको बाटो अथवा हामी हिँडिरहेको बाटो चाहिँ अरनिको राजमार्ग हो।
यो पनि टक्क भएको छेउछेउमा दामी रोड।
यो सुशील कोइरालाको पालमा निर्मित भएको बाटो हो। यो बाटो चाहिँ एकदम राम्रो छ, हजुरहरूले पनि यात्रा गर्न सक्नुहुन्छ यो बाटो।
पहाड भन्नाले अब
यो बाटोबाट धनुषा उता धनुषा
यो चाहिँ फास्ट्याग हो।
जानको लागि पनि यो बाटो प्रयोग हुन्छ, सिन्धुली जानको लागि पनि यो बाटो प्रयोग हुन्छ। सो यो बाटो हेर्नु होला हजुरहरूले, कस्तो दामी छ। हाम्रो नेपालमा पनि यस्तो बाटो देख्न पाइन्छ, हजुरहरू पनि हेर्न आउनु होला है। बाटो एकदमै स्पेसल छ, दुईपट्टि लाइन तानेको, सिङ्गल वे, एकदम राम्रो छ बाटो। हजुरहरू पनि हेर्नु होला। यो साइडको खोला चाहिँ रोसी खोला हो, हजुरहरूले सुन्नुभएको होला रोसी खोला।
हामी हिँडेको पनि लगभग 3 घन्टा भयो हामी हिँडेको।
बाटोको यात्रा धेरै रमाइलो भयो। सो हजुरहरूलाई मैले बाटोको यात्रालाई पुरा निरन्तरता दिन त खासै सकिएन, सो त्यही भएर हजुरहरूलाई यहाँनिर चाहिँ छोटो मिठो गीत सुनाउँछु है म हजुरहरूलाई एउटा छोटो मिठो गीत सुनाउँछु। गीत सुनाउँदै यात्रा गर्ने क्रममा बाटो त कटेको त पत्तै भएन। हामी त लगभग लगभग 3 भागको 2 भाग बाटो पार गरिसकेको रहेछौँ।
ए साथीहरू, हाम्रो यात्रा चाहिँ अब नेपाल आइपुगेर पनि हामी क्रस हुन लागिसक्यो होइन। लगभग लगभग हामी यहाँ बाइकमा यात्रा गरेको लगभग 3 घन्टा एबभ भइसकेको छ होइन। सो हामी चाहिँ अब भोक भोक लाग्ने जस्तो भएको छ। अब कतै कता एउटा होटल खोजेर चाहिँ नि खाना खाना सुरु खाजा खानु पर्ला जस्तो लागिरहेछ। हामी चाहिँ नेपाल गरेर नै अगाडि बढिसकेको छौँ होइन। हाम्रो यात्रा चाहिँ बिहान किर्तिपुरदेखि भएको हो।
हाम्रो यात्रालाई अगाडि बढाउने क्रममा हामी चाहिँ बाइकमा पेट्रोल कम भएको कारण हामी चाहिँ पेट्रोल पम्पतर्फ लागियो र पेट्रोल पम्पमा लगभग 2000 जतिको पेट्रोल हालेर हामी चाहिँ गाउँको यात्राको लागि सुरु गरियो। यो पेट्रोल पम्प चाहिँ कहाँको भन्नु होला त हजुरहरूले? यो पेट्रोल पम्प चाहिँ यता नेपाल थोकको पेट्रोल पम्प हो यो। हजुरहरूले पनि देख्नुहुन्छ बाटो, यो बाटो प्रयोग गर्नुभयो भने यदि नेपाल थोकमा छ यो। यदि तपाईँहरू यात्रा गर्ने क्रममा पेट्रोल सकिएको अवस्थामा यहाँ आएर हाल्न सकिन्छ है। हामी चाहिँ गाउँ जान पर्ने भएर हालेको।
ल साथीहरू, हामी चाहिँ अब मेन रोड छोडेर अब हामी कच्ची बाटोबाट सुरु भइसकेको छ हाम्रो यात्रा होइन। हामी चाहिँ रामेछाप जानको लागि चाहिँ कच्ची बाटो यात्रा सुरु भइसक्यो। अब मेन बाटो चाहिँ हामीले छोडिसक्यौँ, नेपाल चोकबाट छोड्दो रहेछ रामेछाप जाने बाटो। हाट बजार लाग्छ। हर हर महादेव रक्षा गरौँ।
हामी चाहिँ लगभग लगभग नेपाल थोकबाट केही मिटर अगाडि कच्चीको बाटो यात्रा सुरु भइसकेको छ हाम्रो।
हाम्रो यात्रा कच्ची बाटो
हामी चाहिँ अब यहाँबाट रामेछापतर्फको यात्रा सुरु भइसकेको छ। यहाँबाट अब केही अगाडि बढिसकेपछि सुनकोशी नदी आउँछ।
हामी चाहिँ मेन रोड छोडेर हामी
अहिले तपाईँहरूले अलिअलि देखिरहनु भएको छ जुन सुनकोशी नदी हो।
यात्रा सुरु भइसकेको छ। हाम्रो चाहिँ
त्यो नदीलाई तरेर चाहिँ हामी पारी गइसकेपछि हामी
सुनकोशी बगिरहेछ कलकल।
रामेछाप सुनपति गाउँपालिकालाई
पारी रोड हामी चाहिँ पारिपट्टि पुग्छौँ।
छुने छौँ।
कच्ची बाटो कति 2 घन्टा हिँडेर पुग्छ अब? 1 घन्टा। ए सुनकोशी पुल
हजुरहरूले अगाडि देख्नुभएको पुल चाहिँ सुनकोशी खैरिनघाट पुल हो।
साथी
यो सुनकोशी नदीमा छ।
कोशी नदी बगिरहेछ।
यो खोलाले चाहिँ यता वारी पारी गर्ने काम गर्दछ। यो रामेछापको पहिलो पुल, सुनकोशी नदीमा बनेको पहिलो पुल खैरिनघाटको
फोटो के खिच्नु न, ओर्लेर फेरि गर्नु। पछि फर्किनु चाहिँ पुरै फोटो खिचौँला। अहिले चाहिँ भिडियो मात्रै गर्ने, सुनकोशी नदी पल पल
पुल हो। त्यो पुलबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ। यात्रालाई निरन्तरता दिँदै अब
खाडा देवी हो यताका।
हामी चाहिँ नेपाल थोकबाट केही अगाडि बढेर पुलको बाटो सुनकोशी नदी क्रस गऱ्यौँ र केही अगाडि लुबु भन्ने ठाउँ अथवा लुबुमा खाना खाएर हाम्रो यात्रा फेरि सुरु भएको छ। यो चाहिँ माथि भोसा गाउँ जाने बाटो जुन हजुरहरूले देखिरहनु भएको छ, एकदम राम्रो छ। बाटो पिच रहेछ गाउँमा भए पनि। यो चाहिँ भोसा गाउँ जाने बाटो हो। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। अब हामी केही बेरमै माथि गाउँ पुग्नेछौँ। साथीहरू, फाइनल्ली हामी चाहिँ माथि गाउँ आइसकेका छौँ। हेर्नु न, यता पनि एउटा लोकल बस लाग्दो रहेछ गाउँबाट होइन। यो बस चाहिँ उता काठमाडौँबाट डाइरेक्ट यही भोसा गाउँसम्म आउँदो रहेछ र फेरि भोसा गाउँबाट फर्केर काठमाडौँ भक्तपुरसम्म जाने गर्दो रहेछ। सो यो बाटोमा चाहिँ दिनमा दुईवटा बस आउँदो रहेछ, एउटा माथि गाउँपालिकासम्म पुग्ने र एउटा यहीँ भोसा गाउँसम्म बस्ने। आजको बास चाहिँ हाम्रो भोसा गाउँमै हुनेछ। हामी चाहिँ दोस्रो दिनमा घुम्ने क्रममा माथि डम्फु डाँडाबाट खिचिएको तस्बिर हो यो। यो सुनपति गाउँपालिका वडा नम्बर 4। एकदम राम्रो छ, हेर्नु होला गाउँ, हजुरहरूको गाउँ। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ कस्तो छ के छ तपाईँहरूको गाउँमा म आएको छु, घुम्नु छु, भिडियो बनाएको छु, हेर्नु होला, सबैजनाले हेर्नु होला र लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ सुनपति गाउँपालिका वडा नम्बर 4। गाउँको नाम चाहिँ ठ्याक्कै आएन, तर अहिले मैले भिडियो गरेको चाहिँ माथि डम्फु डाँडाबाट हो। त्यो पारी देखेको तेमाल, काभ्रे जिल्ला।
छोड्दैन गुम्बा माने।
108वटा छ त्यहाँ। ल
अङ्कल त फर्किने, हामी त जान्दैन त। बोल्दिनँ त न हाम्रो भाइ के बोल्ने हो। यसो एक दुई शब्द।
हेलो गाइस, वाट्सअप। हामी आएको छौँ मेरो रामेछापको सुनपति गाउँपालिका यहाँ मन्दिरमा। हाम्रो एकदम हाइटमा परेको छ, आउन सक्नुहुन्छ तपाईँहरू। हाम्रो यो स्वर्गलोकमा पुगे बराबर हुन्छ, आउनु होला। अहिले हिँड्दैछु, अब त्यहाँ टपमा पुग्न बाँकी छ। त्यहाँ पुगेपछि झन् बवाल कडा कडा झर्छ कडा
बिचमा बस्नलाई पार्टी पनि रहेछ।
बनाएको छ। त्यस्तो टप थिएन।
ए यहाँ पुरी बनाएको छ।
आएको बजेट तलाउनु परेन।
पर्यटन क्षेत्र आउने
यहाँबाट तल देखेको त्यो नदी चाहिँ सुनकोशी नदी हो होइन। हामी हिजो त्यो नदीबाट आएको।
हाम्रो घर यतातिर उ त्यहाँ कुनै कुनै ठाउँमा त्यस्तो
सुनकोशी सुसेलीको
मजा आएको थियो एकचोटि आउँदाखेरि, मजा आएको थियो एकचोटि। आशिष साशिष सबै थियो, राजु साजु विशाल विशाल।
हामी आउने बाटो के त हुनु
उताबाट आउने हामी
त्यो सुनकोशीको तिरैतिर आउने होइन त,
यस्तो धमिलो देखाएको छ।
हाम्रो गाउँ छ कि यहाँबाट ऊ परदेश घर ऊ त्यहाँ ऊ घर दुईवटा हाम्रो देखिरहेको छ माथि।
त्यो पिपलगढ माथि झ्याम्म परेको।
यो मौसम भएन। पहिला पहिला यो मौसम क्लियर हुने बेलामा काठमाडौँ
के हो फुटिसकेको छ नि त।
के हुन्छ
केले फुट्यो त नि?
त्यो देख्थ्यो अरे यहाँबाट,
तिमीले खसाले क्या?
यहाँबाट के पहिला पहिला एकदम मौसम क्लियर हुने बेला माथि त्यो काठमाडौँको जुन होइन त्यो देख्थ्यो अरे।
धरहरा धरहरा त्यो मैले त्यो चाहिँ
हाम्रो उता रसमा पनि छ धरहरा देख्यो भन्ने त होइन।
त्यहाँ पनि छ उता
है साथीहरू, यो डाँडाबाट चाहिँ धरहरा देख्छ अरे मौसम सफा भएको बेलामा। अहिले चाहिँ मौसम सफा छैन, त्यो उहाँलाई लगाइरहेको छ।
हेलो एभ्रिबडी, हामी
फुटेर फेरि किन फुट्यो?
ए फर्केर होला। यो चाहिँ टावरको वरिपरि बनाएको क्या, त्यो
एकछिन
माने
108। त्यो अलिक तलबाट
ऊ त्यो
उयो बाटो छ नि, त्यहाँ पुग्नु जानुपर्छ के
यहाँबाट चाहिँ हिँड्दै गयो भने रहेछ,
हिँड्दै गयो भने चाहिँ उहाँ बाटो के अरे यहाँबाट
उहाँबाट मजाको रहेछ हिँड्दै
जाने, हिँड्दै जाने त बाघ यहाँ पतिङ्गा
हुन्छ। त्यो गर्दा नि एक डाँडामा जाउँ यता
के गरेर होइन, अलिक छिटै जानुपर्छ। गाउँ तल पुग्नु, नेपाल पुग्नुपर्छ, मान्छे पढाइसकेको अरे त्यहाँ।
नत्र यताबाट गयो नि हुन्छ तपाईँ, हामी माथि पुगेर नत्र झर्छ तलतिर।
नेपाल छोड्छ,
त्यो बाइकमा जानु सजिलो तल
उता पछाडिबाट
पछाडिबाट
यतै फर्केर आउनु।
यता आएर यहाँबाट झर्दैन हुन्छ, उता गएर घुम कोलोनीतिर जङ्गलमा देखियो झर्छ।
ए
लुकआउटको यस्तो
कहाँ छ लाइभ? फेसबुक लाइभ, टिकटक लाइभमा त आउँदैन, फेसबुक लाइभ।
तिमी
अब हामी जस्तो मान्छे कहाँ आउँछ, को चाहिँ आउँछ र? यहाँ टिकटक लाइभमा बस्यो भने जस्ट टिकटक लाइभको भिडियो चाहिँ सेभ हुन्छ क्या।
तपाईँको लाइभको सेभ हुन्छ,
यो भिडियो सेभ हुन्छ नि, तपाईँले पछि गएर खोजेर पाइन्छ यो।
तपाईँ लाइभ गरेको
मैले लाइभ गरेर त पाउँदैन, म त यो युट्युबको लागि हो।
अनि त्यो पछि भने त्यो टिकटकको होला नि काली कि चितुवा।
ल है साथी हो, फाइनल्ली हामी चाहिँ माथि आइपुगिसकेको छौँ होइन, मन्दिर आइपुगिसकेको सुनपत्ती मन्दिर होइन, माथि डाँडा। ल तपाईँहरू पनि यसो हेर्नु होला, दर्शन गर्नु होला, म पनि दर्शन गर्छु।
मन्दिर आइसक्यो हामी, सुनपति डाँडा मन्दिर। यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ डाँडाबाट होइन,
रमाइलो भयो क्या अहिले।
तर अलि मौसमले चाहिँ साथ दिएन हामीलाई।
यो हाम्रो सुनपतिको मन्दिर।
यो चाहिँ हाम्रो सुनपति मन्दिर हो होइन, डाँडामा भएको मन्दिर, एकदम रमाइलो छैन। हा हा, ल भगवान्, यसपालि आइपुग्यो, मनले सोचेको सब इच्छा सब पुरा होस्। अनि मन्दिर दर्शन गर्दैछौँ हामी। अब ल्याउने कुरा के ल्याउनु सकिनँ, तर पनि मान्छे चाहिँ आइपुगेछु।
के जानु अब भ्यू हेर्नु जानु
भगवान् रक्षा गर्नु, भगवान् माता इच्छा, मेरो आकाङ्क्षा मनले सोचेको आँटेको सबै पुरा होस्।
खै त अनि आउला आउला आउँदैन। लगाइ हाम्रो सुनपतिको महादेवको देउता एकदम त्रिशुलै त्रिशुल छ वरिपरि, घन्टीहरू पनि छ, एकदम राम्रो।
पानी हाल्नु
पानी हाल्नु पर्ने मनले मागेको पुरा होस्, दशा ग्रह अनुसार जाओस्। अब पारी हिँड्दै जाने भनेपछि जम्छ कि झरिन नझर्नु पर्ला,
किन अब चिनिहाल्छ हौ जानु भने।
जान चिन्छ चिन्छ। जय शम्भु, हर हर महादेव। कडा भयो त अनि भइहाल्यो नि, कडा भयो। हर हर महादेव। साँच्ची ओइ। ल हाम्रो मोहन दाइले दर्शन गरिसकेको छ सुनपति डाँडाको हाम्रो शिवजीलाई।
ओम नमः शिवाय, भगवान् रक्षा गर्नु, भगवान् महादेव भगवान्। यो महादेव चाहिँ साथी, हामी चाहिँ यो मन्दिर दर्शन गरेर फर्किसक्यौँ होइन। म तपाईँहरूलाई यहाँ बिचको क्लिपहरू यसो एउटा दुइटा फोटो खिच्ने बेला भिडियो चाहिँ अलिक कट भयो, सो त्यो चाहिँ तपाईँहरूलाई म पछि देखाउँछु, फोटोसहित देखाउँछु के यो भित्रको कस्तो दामी रहेछ भित्र होइन। अब भित्र अब के गर्नु, भिडियो गर्न सकिनँ, तर अलिअलि चाहिँ गर्ने कोसिस गरेको छु, तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी ऊ त्यो यहाँबाट देखेको त्यो टावरवाला डाँडामा, त्यो डाँडामा जानु लागेको होइन। त्यो डाँडामा चाहिँ 108वटा चाहिँ छुर्देन छ अरे मानेहरू, त्यो हेर्नलाई जानु लागेको होइन। म चाहिँ आज 3 दिन भइसक्यो क्या घुम्न निक्लेको चाहिँ, लास्टै भइसक्यो घुम्दा घुम्दा होइन। खुट्टा पनि दुखिसक्यो, तर खुट्टा चाहिँ दुख्यो भन्न नमिल्ने हो, किनकि बाइकमा घुमिरहेको छु नि त म, त्यही भएर चाहिँ यो खुट्टा चाहिँ दुखिरहेको छैन। जे होस् बाइक कच्ची बाटो भएर चाहिँ ज्यान उखारेर चाहिँ यस्तो थकी लाग्दो रहेछ होइन। बेलुका चाहिँ म अलिअलि स्यान्तेरै हान्छु, सो पछि भइहाल्छ फेरि भोलि बिहान होइन। कति राम्रो छ भने लास्टै रमाइलो लागिरहेछ मलाई, किनकि अब बिदामा धेरै लङ समय भइसक्यो त बिदा ननिक्लेको। अनि सो अहिले बिदा निक्लेर अनि रामेछाप घुमेँ, काठमाडौँ घुमेँ, भक्तपुर घुमेँ, अनेक थरी ठाउँ ठाउँ सबै घुमिसकेँ होइन, नुवाकोट घुमेँ। अब अहिले चाहिँ म रामेछापको सुनपति गाउँपालिका वडा नम्बर 4 को सुनपति मन्दिरमा आइपुगेको छु, माथि डाँडामा होइन। त्यहाँबाट चाहिँ म फर्किसकेँ। सो त्यो र अब तपाईँहरूलाई फर्किनु बेला नि यसो एउटा भिडियो बनाइदिउँ नि त, अलि एउटा भिडियो बनाइदिएको होइन। बाटो एकदम सहिलो हजुर।
सुन फल्छ यहाँ, सुन फल्छ तर भेटाउँदैन।
सुन फल्छ अरे, पहिला पहिला यहाँ सुन फल्थ्यो, त्यही भएर सुनपति डाँडा भएको अरे। यहाँबाट चाहिँ मौसम सफा भएको बेलामा चाहिँ काठमाडौँको धरहरा चाहिँ देखिन्थ्यो अरे पहिला। अहिलेको धरहरामा अब टल्किने कि चाहिँ छैन। पहिलाको धरहरामा सुनको टुप्पो थियो अरे, त्यो हुँदा चाहिँ देख्थ्यो अरे होइन। धरहरा अब भत्केर कहाँ पुगिसक्यो होइन।
त्योभन्दा यतापट्टिको त्यो केटिसी महल र काठमाडौँ महलै बराबरको छ।
जे होस्, यो सुनपति डाँडासम्म आउनलाई चाहिँ बाटो राम्रो रहेछ, बाइक आउने बाटो रहेछ नि, गाडीहरू पनि आउँछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन।
उता पारिपट्टि देखेको पल्लो डाँडा, पल्लो कालो डाँडा चाहिँ अघि मैले भिजिट गरेको डाँडा हो। त्यो सुनपति डाँडा, सुनपति मन्दिर भएको डाँडा। हामी आएको चाहिँ त्यो तल पल्लो रोड देखिन्छ नि हल्का हल्का त्यो रोड हो, त्यहाँबाट चाहिँ हामी आएको होइन। त्यस रोड त्यहाँदेखि चाहिँ हामी यहाँ आएको। हामी लगभग लगभग 2 घन्टाको बाइकको यात्रामा चाहिँ हामी यहाँ आइपुग्यो होइन। जुन नेपाल चोकबाट चाहिँ लगभग 1-1.5 घन्टा माथि उकालो रोड चढिसकेपछि यो डाँडामा आइपुग्दो रहेछ होइन। यस्तो दामी ठाउँ रहेछ होइन। आहा, मनै सरर, मेरो मनै सरर। अझै पनि बन्दैछ होइन। 108वटा छ अरे होइन। यहाँ हेर्नु बिचमा बिचमा यस्तो दामी छ होइन, छेउ पनि टक्क। अब यो झन् पुरा निर्माण भइसक्यो, कति राम्रो देखेला होइन। पुरै नगरौँ तपाईँहरूले, म पनि पहिलोपल्ट आएको। यहाँ चाहिँ पहिला गौतम बुद्धले यो डाँडामा आएर चाहिँ तपस्या लिएको भनेर छ पुरातात्विक तथ्य तथा ग्रन्थहरू रहेछ होइन। अब उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि निस्किनु राम्रो टाढो यात्रा। मेरो भाइ उताबाट आउँदैछ होइन, भाइ म अङ्कल आएको भनेर चाहिँ
हाम्रो त बवाल छ। हाम्रो यो 118वटा गुम्बा, हाम्रो यो 108वटा माने बनाएको छ यो वरिपरि एकदम अहिले निर्माण चल्दैछ, हुँदैछ, तर बवाल हुन्छ।
108वटा भन्नु न।
पेन्टिङ हान्नु मात्र बाँकी छ। हाम्रो सब मन्दिर हामी सब रेडी भइसकेको छ वरिपरि नै। त्यही भएर अब हाम्रो पेन्टिङ मात्र बाँकी छ। पेन्टिङ पनि हुने बित्तिकै तपाईँलाई देखाउने छु। ठाउँमा आउँछ हामी।
अहिले
अघि आएको यता हाम्रो पल्लो डाँडामा छ उता हाम्रो सुनपति जुन मेन हाम्रो मन्दिर चाहिँ त्यहाँ थियो, जुन मेन मन्दिर हाम्रो सुनपति डाँडा, that is the Sunpati डाँडा।
सुनपत्ती
एकदम रमाइलो छ गाइस, आउनु होला यहाँ बराबरै।
त्यो डाँडा है सुनपतिको, उता मन्दिर देखिरहेको छ।
यता हाम्रो यतातिर डाँडा पर्छ, यतातिर दोलखा हो,
पारीभित्ता काभ्रे, यता भित्ता दोलखा, दोलखा भीमसेन यता, यो भित्ता काभ्रे, हाम्रो रामेछाप चाहिँ यही एरिया।
यहाँ सुनिन्छ। रामेछापको यही हो, एरिया हो।
हो नि त।
ल हाम्रो दाइले नि यहाँ अब केही शब्द बोल्नुहुन्छ होला।
म चाहिँ धेरै समयपछि यतातिर आएको। भाइले जे होस् भाइले होइन, तपाईँलाई यस्तो रमाइलो रमाइलो ठाउँहरू रमाइलो ठाउँ छ भनेर मलाई थाहा थिएन। तर त कहिले पुग्ला जस्तो भइरहेको छ। भाइको साथमा आएको यस्तो दामी ठाउँ छ। तपाईँलाई रमाइलो लाग्छ भन्ने मलाई लाग्छ। अब झन् यो ठाउँमा आएपछि कति थियो कि कति पुरै नगरौँ कि कति कति, अब त्यो त मलाई मात्रै थाहा छ होइन।
स्वर्गलोक, that is स्वर्गलोक। हेर्न सक्नुहुन्छ भ्यू पोइन्ट। भ्यू पोइन्ट हामी यहाँ टप डाँडामै छु अहिलेको रामेछापको है। 118वटा है यही गुम्बा, एकदम वरिपरि सब गुम्बै गुम्बा छ यसमा, माने माने बनाएको छ। अब हाम्रो अङ्कलले फोटोग्राफिङ गर्छु रे, एकचोटि फोटोग्राफिङ गर्छ। हामी एकदम स्वर्गलोकको टाइपमै छौँ, वरिपरि कोही पनि छैन, हामी नै हो टपमा।
ल साथीहरू, हामी चाहिँ यो डाँडाबाट अब फर्किन लाग्यो होइन। यो माने 108वटा माने भएको ठाउँबाट चाहिँ अब फर्किन लाग्यो। हामी चाहिँ त्यो पारी यो
ल फाइनली साथीहरू, हाम्रो यात्रा चाहिँ आजलाई यहीँसम्म रहेको छ, किनकि मेरो मोबाइलमा चाहिँ ब्याट्री चार्ज सक्यो, हजुरहरूलाई पुरा भिडियो देखाउन सकिनँ, सो सरी। अब फेरि हजुरहरूलाई भोलिको दिनको सुरुवातदेखि नै देखाउनेछु।
है साथीहरू, यो चाहिँ हाम्रो यता ठुलो बाको घर चाहिँ यस्तो दामी पुल रहेछ। हाम्रो रामेछापको घर चाहिँ यस्तो दामी छ है। अब हामी पनि यहाँबाट जान लाग्यो। मेरो भाइहरू चाहिँ
ल हामी हिँड्नु लाग्यो घर मजाले घुमेँ, यता डाँडातिर पनि पुगेँ, रमाइलो गरेँ माथि पुगेर अब काठमाडौँतिर लाग्नु लाग्यो अब बिस्तारै ल काठमाडौँ पुगेर भेटौँला हामी।
अब काठमाडौँ।
फोटोहरू हजुरहरूलाई देखाउँदैछु। कृपया सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला। यो फोटो कस्तो छ। बिहे मगरबाट खिचेको यो स्यामसङबाट आइफोन प्रयोगमा फोटोहरू। हेर्नुहोला सबैले यो फोटोहरू।
ए आमा हो, कति राम्रो सिन देखेको क्या। यो पारी चाहिँ सब तेमाल है साथीहरू, काभ्रे तेमाल हो यो पारिपट्टि सबै। यो देखिएको छ नि यो गाउँहरू सब तेमाल हो। म चाहिँ यता वारी रामेछाप सुनपति गाउँपालिका वडा नम्बर 4 ढुङ्सा कि ढुङ्सा भन्ने ठाउँबाट चाहिँ बोलिरहेको छु म।
सुनकोशी।